यही माछा थियो।
ल गाइस, दिउँसभरिमा हामीले एउटा माछा चाहिँ छोप्यौँ है।
ल हामी चाहिँ आज माछा मार्नलाई जाँदैछौँ है। पवन राजाको घरदेखि निस्क्यौँ। अब कतिखेर पुग्ने हो थाहा छैन। बाटो चाहिँ पुरै ओह्रालो रहेछ, सलल्ल रलल्ल छ। अब माछा चाहिँ कसरी मार्ने भन्दाखेरि चाहिँ अब उतै गएर थाहा हुन्छ कस्तो, अब कस्तो के गरेर मार्ने है, उतै गएर देखाउँला।
के भन्छ गर्दैछौँ,
प्लान गर्दैछौँ है। ओहो यहाँ त पहिरो झरेछ त, गाडी छ त उता त राजा।
साइडमै राखेको
गाडी किन लिएर राखे रहेछ। वा बाटो चाहिँ खतरा रहेछ है। बाटो चाहिँ सब यस्तै छ है यतातिर चाहिँ। ओहो सरर मजा आयो, मजा आउनै पर्यो।
तलतिर है, अब यो बाटै तलतिर,
यो वाला बाटो आउने। ओके राजा ओके। उता चाहिँ कहाँ पुग्छ नि?
यो बिरुवातिर
ए
उमेशको
घरतिर। ए सर घुम्तीबाट आइट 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 आइट। यो हो नि त रमाइलो। कसो राजा?
एकदम
हामीले अब कति माछा ल्याउने हो थाहै छैन। मेन कुरो टेन्सन चाहिँ माछा पाउँछै पाउँदैन भन्नेमा छ, होइन राजा? फेरि ठाडै ओह्रालो बाटो आयो। यस्तोमा चाहिँ तेल बचाउ नेपाली स्टाइल सररै हो, होइन त राजा? गाउँतिरको रमाइलो यही नै हो, यस्तै नै हो। दिनभरि खोलातिर गइयो, रमाइलो गर्यो, आयो।
रिडी खोला भन्ने ठाउँ हो यो।
कुन?
यो चाहिँ रिडी खोला,
ए यहाँ मुनि रिडी। अच्छा अँ हो।
यही छ नि
अब हामी चाहिँ अहिले यो कुन ठाउँ रे राजा? डाँडा गाउँ होइन?
होइन, जयगाडे भन्ने ठाउँ आइपुग्यो।
जयगढे भन्ने ठाउँ आइसक्यो पाल्पाको है। हामी चाहिँ कहाँबाट आएको रे? भुवन पोखरीबाट होइन?
भुवन पोखरीकै जयगाडे माथि अमिलेदेखि
अमिलेदेखि झरेर जयगढे भन्ने डाँडा गाउँ कटेर होइन, हामी चाहिँ यो जयगढे भन्ने ठाउँमा आइपुग्यो।
जयगाडे भन्ने ठाउँमा आइपुग्यो।
गाउँ चाहिँ बवाल हो क्या तर, होइन राजा? यो चाहिँ हो पाल्पाको जयगढे। अब पवन राजा र म चाहिँ अगाडि भएँ, अरू केटाहरू चाहिँ पछाडि आउँदैछन्। ओहो
यो स्कुल मन्दिर
यो चाहिँ स्कुल रहेछन्। हाम्रो लेखबहादुरको घर गाउँ जाने बाटो चाहिँ यो हो।
जाने बाटो
लेखबहादुर भन्नाले हाम्रो सिजन मगर, सिजन ब्लक, उसको घरतिर जाने बाटो चाहिँ यो हो। बाटो चाहिँ बवाल छ है यता चाहिँ। भाइहरू कता घुमेर आएर रहेछन्। के छ भाइहरू? चकाचक अरे बिन्दास। अब अगाडि यसरी आएकै ठिक हो, नै त भने धुलोले खत्तम पारिदिन्छ यता चाहिँ। ओ my God, के हो यस्तो? अब हामी चाहिँ लेखबहादुरको घर गाउँ पुग्न पुग्न लागेछौँ।
तिमी त आएन चाहिँ
खोइ किन आएनन्, आउलान् अहिले एकछिनमा तिनीहरू पनि। अब हामी चाहिँ त्यतै गएर कुरौँला, भेटौँला, त्यस्तै हो।
आयो।
आयो लेखबहादुरको गाउँ आयो। हाम्रो लेखबहादुर सिजन मगरको घर देखाउँछ है त गाइस। यहाँ मुनि छ क्या होइन त्यसको घर? ए होइन, ऊ त माथि हो। तैपनि अब आउन त तिन चारचोटि आएको हो यता, तैपनि कन्फ्युज हुन्छ के, कन्फ्युज भएँ म। यो चाहिँ लेकबहादुरको गाउँ हो, सिजन मगरको। यो हो सिजनको घर। पछि आएर यो यहाँ आएर बस्छन्। यी यसको घर, यी यसको घर यो हो। यो चाहिँ पछि आएर यहीँ बस्छन्। अब यसको गाउँ हो यो चाहिँ है, हेर्न सक्नुहुन्छ। ल अब हामी लेकबहादुरको घरबाट पनि क्रस भयौँ। यो हो जोरपोखरी होइन राजा? जोरपोखरी, भुवन पोखरी, अमिले हुँदै हामी कहाँ कहाँ क्रस भएर आयौँ।
दामी जयगाडे
ओ लेकबहादुरले त खतरा कुदाउँछ त हो।
माछा मार्नको लागि फर्सा गइयो।
फर्छ हो कि पर्छ हो,
फर्सा के हो बे, मलाई यसको नाम थाहा छैन राजा।
जे भए पनि लाग्यौँ हामी।
लाग्यो।
तर माछा चाहिँ खत्रै मार्ने हो है। माछाको चाहिँ अझ बर्सात हुन्छ। पनिनी गाउँपालिका,
यति हो। अन्त
यसले धुलो खुलाउँछ क्या हो? ओहो खुलाइसक्यो। तर वाउ दामी हो क्या तर ठाउँ त। ओहो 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 ओहो, ओ my god, lovely shot, lovely shot. के को टावर राख्न ला रहेछ है राजा यहाँ त? ओहो यता के काम भइराखेको रहेछ। Why stop? के सामान चाहिन्छ र? भोक लाग्यो भने यताउति नास्ताको लागि। खोइ अब दाइलाई सोधौँ न। ओहो यतातिर चाहिँ पानीको पाइप पुरै बिछ्याउँदै रहेछ है। हो छ कि स्कुल यहाँ पनि यार ऊ। ए तेरिका सेम यस्तै छ क्या त उहाँ पनि होइन?
स्कुल, फर्साको स्कुल,
फर्साको होइन राजा यार, जोरपोखरीको स्कुल हो।
पोखरीको स्कुल।
जोरपोखरीको स्कुल आयौँ। यहाँ चाहिँ भलिबल म्याच पनि खतरा हुन्छ क्या यहाँ।
चिन्दैन नि बाटोले।
चिन्दैन बे हिँड, म लेकबहादुर भन्न। ओहो बाटो is very very बबाल के होइन राजा?
अहिले यहीँ देखिन्छ कि दौवा पनि होइन, यस्तो अघिको डाँडा हेर्नु त
पुरै दाउँ है उता। ओहो बाटो चाहिँ फेरि डेन्जर छ है यता फेरि।
कता।
ओहो मजा लाग्यो होला। ओहो यता नि दामी छ त यार होइन? ओहो यो चाहिँ बवाल ठाउँ हो क्या, बवाल। ल्याजा अब जान्नै क्या हो। गयो गयो गयो। ओहो आइच मजा आयो मजा। यता चाहिँ ढुङ्गा ढुङ्गा अलिअलि रहेछ। दौवा है, यता चाहिँ गुल्मी दौवा हो। अब यहाँ चाहिँ तिनवटा सिमाना पर्छ, गुल्मी, अर्घाखाँची, पाल्पा। ठ्याक्क तिनवटा सिमाना, तिनवटा जिल्लाको। अब ठ्याक्क त्यही तिनवटा जिल्लाको ठ्याक्क सिमानामा पुगेर चाहिँ हामी चाहिँ आज माछा मार्ने हो। माछा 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 पाउने चाहिँ हो कि होइन, मार्न चाहिँ आइएछौँ। अब हेरौँ के हुन्छ, पाइए नै ठिक, नपाए नि ठिक, यसो जस्ट रमाइलोको लागि मात्रै हो हामी चाहिँ।
त्यो के हो राजा यार, त्यहाँ त्यो पाइप जस्तो ल्याएको छ है, त्यो के हो त्यो खास?
पानी कि पानी तानेको।
ए खोलाबाट पानी तानेको पिउनलाई। आम्मामामामा है, दौवा तानेको हो। ओहो
गाइस खोला
खोला त ओ तेरी ठुलै रहेछ यार खोला त यार, दामी रहेछ ल खोला त। ओहो भ्यू चाहिँ खतरा छ क्या, तर यो चाहिँ यो हो नि त रमाइलो
फोटो खिच्नु पर्छ
हो है यहाँ। आमामामा ओ ओ wow, what a lovely Chummeshwari. ल खतरा छ नि त गाइज। क्षितिज भाइ कस्तो लाग्यो यार? रोकम यहाँ एकछिन फोटो खिचौँ। अब हामी चाहिँ लाग्यौँ खोलातिर। यो चाहिँ अर्घाखाँची जिल्ला पर्ने रहेछ, यो अर्घाखाँची जिल्ला हो। अनि उता पारी दौवा भइहाल्यो।
उता पारी दौवा भइगयो
अहिले हामी चाहिँ अर्घाखाँचीमा छौँ, अर्घाखाँची जिल्लामा। भ्यू चाहिँ खतरा छ रे खतरा।
तलको। ओ my lord,
ओहो दामी दामी दामी।
खोला तरेर जानुपर्दो रहेछ। हामी चाहिँ
ल केटाहरूले तरायो, अब हाम्रो पालो।
मैले खुट्टाले टेक्दिनँ नि, तिमीले टेक्यो नि।
तिमीले नटेक न त, तिमी अलि उता जाऊ न त।
ल हामी यहाँबाटदेखि
हो ओ मजा आयो मजा। ए
होइन, तिनीहरू
फेरि फसायो यार, ब्रेक लागेन के फेरि।
के तिनीहरू झन् कस्तो बाटो गएछ बे।
यसको ब्रेकले त सही रुलाउँछ त हो।
My Lord, गाइसहरू दुईजना अगाडि,
अगाडि अगाडि चारजना हो राजा, दुईजना होइन यार, चारजना अगाडि अगाडि, म र पवन राजा पछाडि।
चारजना अगाडि,
ल हामी चाहिँ यहाँ टक्क नास्ता चिसो कोक स्प्राइट खाएर चाहिँ टक्क खोलातर्फ जाँदैछौँ।
नास्ता वास्ता खाएर राइट
हावा पनि खतरा चलेछ यहाँ,
चलेछ।
हावा चले सँगसँगै बाटो चाहिँ ओहो ओ मा के हो यस्तो बाटो,
ओ my Lord, धुलो
ठुलो बाटो पनि डेन्जर।
धुलो।
यसले त धुलो त खतरा खुलायो त हो। ओ खोला आयो खोला, सानो खोला, सानो खोला आयो, सानो खोला। यस्तो भित्रभित्र नि यस्तो बाटो बनाएको रहेछ, यो राम्रै हो। हो आइ दामी दामी दामी। माछा पनि मार्नुपर्छ खतरा खतरा खतरा, पोलेर खानुपर्छ राजा, पोलेर माछा मारेर पोलेर खाने हो। के हो यार, यहाँ त केही नहिँडेको बाटो जस्तो छ है, कहीँ कहिले पनि केही नहिँड्ने बाटो जस्तो देखिन्छ त यार। बाटो चाहिँ सरर शैली छ। खोला कता छ रे खोला? अब हामी चाहिँ खोलातिर झऱ्यौँ,
सर्लक्क खोलातिर
सर्लक्क सरर खोलातिर। अब हामी चाहिँ हो कि होइन राजा? के हो यो बाटो त कहिले पनि कोही केही नहिँड्ने जस्तो छ त हो राजा।
सरर कटाउनु पर्छ।
कट्छ ओइ, कटेन नि त ओइ, जसरी स्टार्ट गर्नै पर्छ ओइ, बाटो बबाल है।
बाटो खतरा है बाटो, है बाटो बबाल बाटो। Wow, lovely shot. Oh my god. ओहो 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 ओहो, कहिले नि केही नहिँड्ने बाटो जस्तो छ यो, होइन राजा?
गाइस केही नहिँडेको बाटो हो क्या हो, हामी हिँड्दैछौँ।
ओहो, कोही केही नहिँड्ने बाटो रहेछ यो त। ओहो ओहो,
गाइस
कसले सकिन्छ र? ए खोलाको बाटो हामीले बाइक लिएर आएछौँ है, ठ्याक्कै खोलामै पुग्छ जस्तो छ। ए आइपुग्यो ठ्याक्कै खोलामै,
ठ्याक्कै खोलामै
खोलामा आइपुग्यो। तर यो खोलामा म माछा चाहिँ छ होला जस्तो चाहिँ लागेन।
लाग्दैन। गाइस खोलामा आयो।
खोला यो, तर यो खोलामा माछा होला र यार, तर यो खोलामा माछा चाहिँ नहोला जस्तो लागिरहेछ मलाई है जहाँसम्म। अब हेरौँ छ कि छैन। माछा चाहिँ कता छ खै थाहै भएन, माछा मार्न आएको त्यस्तै होला जस्तो छ आज चाहिँ। माछा चाहिँ कहीँ नै देखिएन। के हो यस्तो? ओहो आछु, ओहो माछाको भुर्रा त कति हो कति हो। माछाको भुर्रा मात्रै भेट्यो यता चाहिँ, माछा चाहिँ छैन। अब यही यतातिरको भ्यू हेर्ने, घरतिर जाने यही नै हो। माछा चाहिँ छैन, माछा छैन हो, माछा छैन। पाइस पायो ऊ बरु त्यहाँ।
के अरे पानीमा गएर माछा पाउने हो, तिमीलाई गएर माछा
ए पहिला पनि त छेकेको थियो बे यहाँ पानी, पहिला छेकेको थिएन र?
तर यो पानी छेकेको छैन क्या यता।
ए यहाँबाट गएछ नि होइन, मैले त अन्त कहीँबाट नि गएको।
उताबाट गएको हो कि त्यहाँ थियो कि एउटा माछा, अनि उ त्यो ढुङ्गामा चाहिँ हान्न लगाएको, हानेर यस्तो फन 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 घुमेर यता आएको थियो क्या, पक्र्नु पर्ने रहेछ, फेरि हानिदिएको पानीमा कता गयो कता गयो।
ठुलै थियो। अब हाम्रो केटाहरूले चाहिँ केही उपाय नभएपछि यस्तो तरिकाले मार्न लाग्छन् के अरे। अब तिन चारवटा भयो नि यार, इज्जतको सवाल छ केटा हो, जे जसरी भए पनि मार्नै पर्छ है केटाहरू,
यस्तो गर्नुपर्छ, त्यस्तो
इज्जतको सवाल छ।
ढुङ्गा ढुङ्गा बाँध्नुपर्छ अनि गयो यो भारी भएर तल जान्छ कि सर। सानो सानो टिका टिका ढुङ्गा।
देन लेखे ढुङ्गा देन, यतै यतै आएको छ यार माछा त,
अरे खुल्कुली खुल्कुली लागेको खुल्कुली।
त्यही माछाले हो।
सर्टमा बाँधेर ढुङ्गा तल तल दुईटा तल जान्छ क्या ल तल तल बाँधेर भारी हुन्छ सर्ट डुब्न पऱ्यो क्या।
भरे जाँदा के ल्याएर जाने हो?
पुरा लाग्छ यार
ऊ यतातिर ऊ ऊ ऊ यता आयो के, यता आयो के राजा, ऊ ऊ ऊ ऊ
अनि तिम्रो खुट्टा धेरै नचला धमिलो भयो क्या पानी।
ऊ यतातिर के, यतातिर।
अनि सर्टमा पहिला उस बाँध त ढुङ्गा बाँध दुइटा।
ढुङ्गा च्याप्यो क्या त्यही।
यहाँ बाउलामा छिराउन पऱ्यो क्या माछा एउटा आफै छिर्छ त्यसै राख्यो भने।
गयो कि ठुलो त। यहाँ
अनि हेर्न पऱ्यो नि त, छिरेको त हेर्ने बित्तिकै छिर्ने
राजा। ल अब हामीहरू चाहिँ माछा त्यस्तै हो, पौडी चाहिँ खेलेछ पवन राजाले, रमाइलो लिएछ, त्यही नै हो अब। ल यही नै हो अब। खेल भाइ, अब पौडी खेल्दै जाने।
यही माछा थियो।
टिपिहाल ल, टिप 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 छिटो।
ल गाइस, दिउँसभरिमा हामीले एउटा माछा चाहिँ छोप्यौँ है। ए पवनले ल।
पैसा कमाइराखेका छौँ हामीले।
बा उता देखियो क्या?
ए
भाइ उता पनि देखियो के?
होइन
भिडियोमा त्यो पनि आयो। यता यता ल यो काटिन्छ है त्यो।
ल अनि
हल्लाएको त
ल।
हामीले माछा बेचेर चाहिँ यति पैसा कमाएको छ, ठुलो पैसा छैन, सबै 150 रुपियाँ अनि 10-20 रुपियाँ छ।
त्यो जान्छ कि राजा निक्लेर?
अनि यसमा चाहिँ त्यही 700-800 रुपियाँ छ है हामीले माछा बेचेर कमाएको पैसा। ल हस्।
अहिले त्यही भएको एउटा माछालाई पनि पानीमा चोबेको चोबेको रहेछ, अहिले हराओस् त अहिले।
ए मा देख्यौ, यसरी हो माछा मार्ने।
ल हामीले एउटा माछा त मार्यौँ, केही भन्नु छ तपाईँलाई यो माछाको बारेमा?
यो अझै मरेको छैन, यो पानी आएको पनि भएको छ।
के
त्यो त चिच्याउँदै चिच्याउँदै अनि त्यो हिँड्छ अनि कहाँ अनि माछा रहन्छ त, सुर्लुक सुर्लुक हिँडेर हान्ने अनि।
पोलेर खान पर्छ दाइ शीतन।
अझ यस्तै 10-12टा आउने नि त हुन्छ।